हेलो साथीहरू, सेवारो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल भ्लगमा। आजको भ्लगमा चाहिँ आएको छु हैन, मैले तपाईहरुलाई एउटा सानो भ्लग लिएर आएको छु। यो चाहिँ हाम्रो रुम, खासमा यहाँ छ हाम्रो रुम चाहिँ हैन। यो रुम चाहिँ प्लास्टर भर्खर गरेको, यो पहिला पनि प्लास्टर गरेको थियो, तर यो चाहिँ पहिला चाहिँ पक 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 उकेर चाहिँ हैन सबै बालुवा आएर चाहिँ अनि त्यहाँदेखि यसलाई फेरि रिपेयरिङ गरेको हैन। अनि त्यहाँदेखि अहिले चाहिँ हामी यतापट्टि सुतै भइरहेको छ साथीहरू। म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। तिमीले चाहिँ कालो मसला रहेछ त नि गालामा, अनि टक्कसँगले
कहाँ कहाँनिर?
यता जुङ्गा। यहाँ मैले तपाईँहरूलाई के देखाउन लागिरहेको छु भने नि साथीहरू, यहाँ हेर्नुहोस् त, यो चाहिँ भर्खरै हाम्रो सालो भाइले हिजो अस्ति लिएर आएको होइन। टक्कसँगले यति लामो लामो कोला रहेछ कि आमामामा, यहाँ हेर्नुहोस् त। तर यो हप्ता 10 हप्ता दिन भयो पाकेको छैन। अब यसलाई चाहिँ हामीले यो सिरिस लगाएपछि चाहिँ पाक्छ है,
त्यसो गर्छ।
ए कन्फर्म त होइन पो, तर पनि अब यो लगाएपछि हाम्रो कन्फर्म हुने कुरा हुन्छ। यो लाएर पाक्यो भने कन्फर्म।
म लुगा धोएर आउँछु, आफै उयो लाएर बस्, लगाउँदै बस्छ।
ल ल ल लु
फेरि माथि लाने, आफै लानुहुन्छ माथि।
लान्छु, केले बान्नु,
ए लाँदैन होला, लु छिटो गर।
ल छिटो छिटो छिटो। त्यसो भए म पनि माथि जान्छु नि त। यति लामो लामो छ आमामामा, म त्यस्तो मलेसियामा देखेको थिएँ यति लामो, तर अरू नेपालमा त मैले देखेको थिइनँ।
यो नयाँ कोला अरे हौ।
यो नयाँ कोला
कान्छा भाइले त भन्दै थियो यो साल अर्कै बिउ ल्याएको अरे दाजुले भन्दै थियो कहाँदेखि।
ए हो त नि, मलाई पनि भन्नुहुँदैछ दाजुले। यो सिरिस चाहिँ टक्क यसको फेदमा यसरी बिचमा खाँच्नुपर्ने रहेछ। यति लगाएपछि त हप्ता 10 दिन हुन्छ होला। आज चाहिँ टट्टसँगले घाम लागिरहेको छ बिहानदेखि होइन। हिजोतिर चाहिँ पुरा पानी परेर हुस्से लागेर होइन, पुरा पानी परेर झरी बसिसकेको थियो होइन। आज चाहिँ घाम लागिरहेछ साथीहरू। अनि घाम लागे सँगसँगै म पनि भ्लगमा आएको छु साथीहरू। आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ भन्दै आजको भ्लगमा चाहिँ मैले डोको बोकिरहेको छु। डोको चाहिँ खासमा बोक्नुपर्ने आवश्यक चाहिँ थिएन होइन, तर पनि यो हातले गर्दाखेरि चाहिँ मैले चाहिँ डोको बोकिरहेको छु। किनभने डोकोमा चाहिँ मैले ग्लोभ्स, पन्जा अनि उयो जर्केन, अनि त्यहाँदेखि पानी खाने टुमलेट बोतल भनौँ न, अनि टक्कसँगले बोकिरहेको छु। हातले हुँदैन नि त। म चाहिँ माथिल्लो बारी जाँदैछु। अनि यहाँ छेउमा भएको यो आइतबारे रुख भन्छ होइन, यो चिलाउनेको रुख हो। यति ठुलो रुख छ कि यो लगभग यो 6-7 पुस्तै भइसक्यो होला यो रुख होइन। यसको फेद भन्नुहुन्छ भने यहाँ तल छ होइन। यो मान्छेको 4जना मान्छेले, 3जना मान्छेले चाहिँ वारपार हात तान्दाखेरि 3जना मान्छेले भेट्छ होइन। यो अलिक झोडीले गर्दाखेरि देखेन, मैले तपाईँहरूलाई देखाउने प्रयास गरेँ तर झोडीले गर्दा देख्दैन साथीहरू। अनि टक्कसँगले यता परको चाहिँ देवी थान हो, यो चाहिँ अस्ति भर्खरै पूजा गरेको होइन, यो चाहिँ देवी थान भइहाल्यो। अनि यहाँ लगत यहाँ छेउमै भएको आइतबारे थान, तर अहिले यो आइतबारे थानलाई चाहिँ पूजा गर्दैन, पहिला चाहिँ पूजा गर्थ्यो। अलि अप्ठ्यारो छ नि त यसको फेद चाहिँ, त्यही भएर त्यहाँ चाहिँ अलिक अप्ठ्यारो भएकोले गर्दाखेरि यसलाई छोडेर त्यहाँ देवी थानमै सारेको छ होइन साथीहरू। अनि म तपाईँहरूलाई आज के देखाउन गइरहेको छु भने दिउँसै तर्साउने र दिउँसै डर लाग्ने ठाउँ जाँदैछु होइन। तर अहिले चाहिँ धेरै छ्याङ्गै भएको छ। पहिला चाहिँ अँध्यारो न अँध्यारो थियो जङ्गल होइन, दिउँसो अँध्यारो हुने। अनि त्यही तर्साउने ठाउँमा र त्यही डर लाग्ने ठाउँमा चाहिँ मेरो यो हात बाँसले किच्याइदिएको हो साथीहरू। म त्यहाँ जाँदैछु तपाईँहरूलाई देखाउनको लागि होइन साथीहरू, म देखाउँदैछु है। त्यो बारी चाहिँ अब हामीले कमाउँदैछौँ होइन यो सालदेखि। अनि हाम्रो बारी चाहिँ माथिल्लो बारी र तल्लो बारी पर्छ, त्यो बारीमा जाँदैछु।
दिउँसो मध्ये 12 बजी र बिहान साँझ बिहानै तर्साउने ठाउँमा जाँदैछु है साथीहरू। ल साथीहरू, म चाहिँ 3 मिनट हिँडिसकेपछि होइन यो ठाउँमा आइसकेको छु। यहाँ चाहिँ दिउँसै तर्साउने ठाउँ, दिउँसै बाँस काट्ने, दिउँसै आवाजले बोलाउने ठाउँमा आइसकेको छु। यही बाँसहरू काट्दाखेरि चाहिँ मेरो हात पनि फ्र्याक्चर भएर चाहिँ हातलाई पनि बाँसले किच्याएर होइन, अनि टक्कसँगले बाँधेको पनि 1 महिना भइसक्यो साथीहरू। अहिले केही काम गर्ने पाएकै छैन। म चाहिँ यो मचान बनाउनु भनेर चाहिँ बाँस काट्दै थिएँ होइन। यो बाँस चाहिँ हामीले ढालेको होइन, यो चाहिँ आफै ढलेको। यो चाहिँ हावाले माथि टुप्पोमा प्र्याक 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 भाँचेर चाहिँ अनि यो यसरी निहुरेको हो। यो चाहिँ अहिले धेरै सङ्घालिसकेको छु मैले होइन, यहाँ डल्लै काटिरहेको छु। यो चाहिँ काँक्राको लागि खम्बा बनाउँदैछु होइन। आज बिहान पनि मैले आएर काटेँ कान्छी र मैले। यो यस्तो डेन्जर बाँस छ कि म तपाईँहरूलाई अझै छेउमा गएर देखाउँछु है साथीहरू। म पहिला यता डोको बिसाउन जान्छु। हाम्रो बारी चाहिँ यहाँ माथि छ होइन, नयाँ बारी। हाम्रो पुरानो बारी भनेको तल घर मुनि पर्छ। अनि यो चाहिँ यस्तो हरियो परियो भइसकेको छ साथीहरू। अनि म चाहिँ यहाँनिर आज एक्लै आएको छु। अनि मेरो साथी चाहिँ कान्छी चाहिँ दाउरा बोक्ने अरे। अनि यहाँ माथि यहाँ पर चाहिँ काँक्रा रोपेको छु मैले 4-5 झ्याङ। अनि त्यसको लागि मचान बनाउने हो साथीहरू, मचान बनाएर रोप्ने हो काँक्रा। अनि यहाँ हाम्रो चाहिँ दुईवटा गाईहरू छ, बाछीहरू छ। अनि टक्क डोको म यहाँ बिसाउँछु। अनि त्यहाँदेखि त्यो बाँसको झ्याङमा जान्छु तपाईँहरूलाई देखाउनु है साथीहरू। म चाहिँ डोको यहाँ बिसाउँछु अब है। डोकोमा चाहिँ के छ भने यो मेरो पानी भइहाल्यो। यो जर्केन लिएको छु होइन। यो जर्केन चाहिँ किन ल्याएँ भन्दाखेरि नि, यो चाहिँ अब मैले यहाँनिर लगेर यहाँ दुईवटा बाछीहरूले होइन यहाँनिर पिसाब फेरेको चाहिँ यहाँ जमाएको छु होइन। अब यो भरेको छैन। अनि यो भरेपछि चाहिँ यसलाई बोकेर म चाहिँ यहाँ काँक्रा भएकोमा लगिदिन्छु होइन, यो काँक्राको फेदमा। अनि यो चाहिँ मैले हिजो मात्रै थाङ्रा लगाएको। अनि यहाँ चाहिँ सप्रेन, यहाँ चाहिँ के भयो भयो। अनि यसलाई चाहिँ त्यो पिसाब चाहिँ लगाइदिनु पर्यो भनेर सोचिरहेको छु। अनि यो हाम्रो अदुवा बारी हो। अनि यता माथि ढुस घाँस, सुपर नेपियर होइन, यो पनि अदुवा बारी हो। झारले पुरिसकेको छ। यो चाहिँ यति राम्रो आइसकेको छ। यसलाई चाहिँ मैले सिटा यसरी लगाएँ भनेपछि त्यहाँ पर छ, त्यो परकोलाई चाहिँ म चाहिँ यस्तै माछ बनाउने क्या, यसलाई चाहिँ माछ भन्छ है साथीहरू। अनि यो चाहिँ करेलाको माछ हो, हिजो मात्र बनाएको। अब यस काँक्रालाई चाहिँ योभन्दा ठुलो बनाउनु पर्ने हुन्छ। अब हामी जाँदैछौँ तपाईँको जङ्गलमा है। मैले के लानुपर्छ, यो पन्जा लान्छु होइन, पन्जा लानुपर्छ, पन्जा अनिवार्य लाउनुपर्छ। एउटा हातले भए पनि काम त गर्नु पर्यो साथीहरू। अनि म चाहिँ त्यहाँनिर तपाईँहरूलाई देखाउनको लागि जाँदैछु। यो बाँसको चाहिँ एउटा कहानी बताउन लागिरहेको छु साथीहरू। यो बाँस चाहिँ सबैभन्दा ठुलो झ्याङ छ होइन साथीहरू। अनि यो बाँस काट्दा चाहिँ धेरैजनालाई चाहिँ चोटपटक पनि लागिसकेको रहेछ आजभन्दा अगाडि होइन, बुझ्दै जाँदाखेरि। अनि यो बाँस चाहिँ यसरी हावाले सबै लडाएको थियो साथीहरू। अनि यो हावाले लडाएको बाँस हो होइन। अनि त्यहाँदेखि म चाहिँ ऊ माथिको त्यो टुप ऊ माथि बिचमा भाँचेकोमा चाहिँ चढेर गएर होइन टक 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 सबै छिनाइदिएको छु। तर अब यसलाई सँगाल्दै एउटा एउटा तान्नुपर्छ, लास्टै टाइम चाहिँ लाग्छ। अनि म त्यहाँ फेदमा चाहिँ मेरो हात किच्याइदिएको छ बाँसले होइन। अनि एक महिना भइसक्यो जाति भएको छैन, अब लगभग हुन लागेको छ जाति होइन। अनि यस्तो खालको छ, सबभन्दा ठुलो झ्याङ बाँस छ होइन। अरू पनि छ उहाँ परतिर, तर अलिक मसिनो छ। तर यो चाहिँ हावाले आफै लडाएको हो कि यो केले लडाएको त्यो अचम्म लाग्यो मलाई होइन। अनि साथीहरू यो सबै छिनाइसकेको छु मैले, त्यहाँनिर सबै छिनाइसकेको छु। यो यसको यो बिचमा भाँचेको छ नि, यो सबै छिनाइसकेको छु। अब यसलाई सँगाल्नुको लागि चाहिँ निकै गाह्रो हुने भयो साथीहरू। बाँसघरी यति ठुलो बाँसघरी छ कि आमामामा। हेर्दा साथीहरू, यो चाहिँ अब अस्ति यहाँ दिदी भेनाले चाहिँ पहिला कमाउनु हुन्थ्यो नि त यो बारी, अनि त्यतिखेर चाहिँ पुरा फान बाँसहरू चाहिँ पुरा मास्नु भएको रहेछ क्या। अनि र पनि अझै मास्नु गाह्रो गाह्रै छ यता माथितिर। यो चाहिँ मैले भर्खरै ढुस रोपेको थिएँ हिजो अस्ति भर्खर होइन, फागुन चैततिर उम्रेछ। ल त साथीहरू, अब म तपाईँलाई पर मैले काँक्रा रोपेको ठाउँमा लाँदैछु है त साथीहरू। यो त साथीहरू एक हातले भए पनि म चाहिँ बाँस बोकेर ल्याएँ होइन। अनि यो बाँस चाहिँ अब म चाहिँ यहाँ पर बोलोको लागि हो, अनि यहाँ पर अगाडि हो होइन। यहाँ चाहिँ माझ बनाउनु पर्ने छ मेरो। अब पछिको अब योभन्दा पछाडिको भिडियोहरूमा माझ पनि देख्न सक्नुहुनेछ। यो आजको आज त बन्दैन होइन, त्यही भएर टाइम लाग्छ होइन। त्यही भएर आज तपाईँहरूलाई देखाउन नसके पनि म अर्को भिडियोतिर देखाउने छु होइन, बनाइसकेर। अनि यो चाहिँ काँक्राको बिउ छ होइन, बिरुवा छ। अनि टक्कै यो काँक्राको बिरुवालाई चाहिँ म यहाँ माझ बनाउने छु साथीहरू। हाम्रो गाउँ चाहिँ यहाँबाट यता तल गयो भने यहाँ तल देख्दैछ रातो हरियो, त्यो हरियो घर हाम्रै घर हो। अनि टक्कै म यहाँ बाँस पनि मैले यहाँनिर घप्टाइसकेको छु। अनि यो हो हाम्रो काँक्राको बिउ। अब यो चाहिँ धेरै माथि गइसकेको छ नि त, फुल्लाई पनि छ होइन। अब यसलाई चाहिँ माझ बनाउनु पर्ने, तर टाइम ढिलो भइसक्यो होइन। त्यही भएर अब यो एक हातले भए पनि मलाई चाहिँ सघाउने मेरो भतिजो र मेरो कान्छी होइन बुढी छ, तर आज उनीहरूले दाउरै बोक्ने अरे, किनभने दाउरा पनि जङ्गलमा घाँसले पुरिसकेको छ, अनि त्यही भएर दाउरा बोक्ने अरे। अनि त्यही भएर म चाहिँ आज बाँसहरू असारी राख्नु पऱ्यो होइन भनेर चाहिँ आएको साथीहरू। भिडियो हेर्दा गर्नु होला है त, काम पनि त गर्नु पऱ्यो होइन। भिडियो बनाएर गफ मात्रै हान्नु त भएन, भरे मार्छ फेरि होइन। त्यही भएर भिडियो चाहिँ हेर्दा गर्नु होला है त साथीहरू। यो केराको दाम्चा चाहिँ होइन मार्दा मार्दा होइन यसलाई चाहिँ मसाउनु खोजेको साथीहरू होइन, मसाउनु खोजेको। अब यसरी आएको आएकै गर्छ है। अनि यो चाहिँ हिजो अस्ति भर्खर काटेको, अनि फेरि आइहाल्छ टुसा है। अब यसलाई चाहिँ म मार्ने भर्खरै आइडिया सिकेँ कि मैले, यहाँ काम गर्दा गर्दै आइडिया सिकेँ होइन। हुन्छ यो आइडिया अब कतिको लागि त पुरानो पनि होला होइन, पहिल्यै गरिसक्नु भएको होला, तर यो आइडिया चाहिँ मैले तपाईँहरूलाई प्रत्यक्ष गरेर देखाउँछु होइन। यो केराको बोट मार्ने होइन, कहिले पनि उम्रिँदैन होला सायद होइन, त्यो पनि मेरो अनुसन्धानै हो यो पनि होइन। अब म चाहिँ तपाईँहरूलाई प्रत्यक्ष देखाउन गइरहेको छु साथीहरू। यो केराको होइन, यो चाहिँ भर्खरै मैले काटेको नि त, आएको आएकै गर्छ है। अब यो टुसा आइरहेको छ होइन, यो चाहिँ मैले अघि काटेको। अब यसलाई चाहिँ म कसो गर्छु भने नि मेरो आइडिया पनि तपाईँहरूलाई सेयर गर्दैछु साथीहरू। मैले कहाँ राखेँ, म तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछु साथीहरू होइन। मैले चाहिँ त्यो मेरो आरी चाहिँ आरी भेटिनँ होइन, यसलाई सट्टै यहाँ काट्छु होइन। अनि यसलाई यहाँ काटेर चाहिँ है यसलाई काट्छु, अनि त्यहाँदेखि फेरि यसलाई पनि काट्छु, यसलाई पनि काट्छु होइन। टक्कै यति काटिसकेपछि होइन, अब यसलाई उम्रिन नआउनुको लागि चाहिँ होइन मैले के आइडिया गरेँ भने नि, भर्खरै साथीहरू यो चाहिँ भर्खरै काम गर्दा गर्दै गरेको आइडिया है। मैले यत्रो सानो सानो ढुङ्गा खोजेँ होइन, अनि यो एउटा ढुङ्गा भयो, अनि यो एउटा ढुङ्गा, यो ढुङ्गा चाहिँ होइन टक्कै यहाँ माथि राखिदिन्छु होइन, यहाँ माथि राखिदिन्छु। अनि यसलाई चाहिँ फेरि टक्कै यसले होइन यसको फेदले टक्कै यसरी गरिदिन्छु होइन, टक्कै बुच्चो लगाइदिन्छु यसको यो टुसा उम्रिने ठाउँमा। यसरी टुसा उम्रिने ठाउँमा चाहिँ मैले बुच्चो लगाइसकेको छु साथीहरू। त्यो अलिक भएन जस्तो छ, यसलाई अर्को ढुङ्गा फेरि थपिदिन्छु सानो अनि यहाँनिर होइन। ल अब चाहिँ कसरी उम्रिँदो रहेछ हेर्छु होइन। यसरी चाहिँ मैले यहाँ 2-3 ठाउँ लगाइसकेको छु।
यहाँ पनि यसरी लगाइसकेको छु टुप्पोमा, यहाँ पनि बिर्को लगाइदिएको छु, यहाँ पनि बिर्को लगाइदिएको छु, अनि यहाँ पनि लगाइदिएको छु। अब चाहिँ कसरी चाहिँ उम्रिँदैन होला त हेर्छु म पनि होइन। साह्रै पो अति पो गरेँ त, मास्नु भने चाहिँ कहिले पनि मासिँदैन त। अनि मैले चाहिँ आजको काम चाहिँ मैले होइन यहाँ तल बोलो तेर्साएँ खम्बा खनेर, यहाँ पनि तेर्सो बिचमा तेर्साएँ, अनि यहाँ माथि चाहिँ भित्तामा तेर्साइदिएँ होइन दुधिलोको फेदमा। अब मेरो भोलिको काम भनेको यहाँनिर बोलो तेर्साउने हो भन्दै, अनि त्यहाँदेखि मेरो त्यहाँनिर पनि यस्तै बनाउनु पर्ने हुन्छ। ल त साथीहरू होइन, मेरो आइडिया कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye, see you next video, have a nice day साथीहरू।